बदलिँदो नेपाली समाज। अहिले मधेस केन्द्रित दलको आन्दोलन र माग नयाँ राजनीतिक समस्याको रूपमा देखा परेको छ। भारतीय नाकाबन्दीले भारतीय एकाधिकार पुँजीपति वर्गको शासक गुटसँग नेपाल राष्ट्रको अन्तर्विरोध समाधान नभएको प्रस्टाउँछ। 2072 साल असोज 3 गते जारी भएको संविधान वर्ष दिन हुन लागेको छ। नेपालकै इतिहासमा पहिलो पटक जनताका प्रतिनिधिबाट नेपालको संविधान 2072 जारी भएको हो। यो संविधानको घोषणाले जनताले आफ्नो लागि आफैले संविधान निर्माण गरी घोषणा गर्न 7 दशकदेखिको आकांक्षा पूरा भएको छ। नेपालमा वैधानिक कानुनबाट विक्रम सम्वत 2004 मा सुरु भएको संविधान निर्माणको सातौं चरणमा गणतान्त्रिक संविधान प्राप्त भएको थियो। 35 भाग 308 धारा र 9 अनुसूची भएको यो संविधानले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक र समावेशी लोकतन्त्रलाई संस्थागत गरेको छ। लामो समयको रस्साकसी र उतार चढावपछि संविधान सभाबाट बनेको यो संविधान घोषणाले मुलुकलाई नयाँ युगमा प्रवेश गराएको छ। संविधान घोषणासँगै देशको सार्वभौमसत्ता विधिवत रूपमा राजाको हातबाट जनतामा हस्तान्तरण भई जनता नै राज्यका मालिक बनेको छ। 250 वर्ष पुरानो राजतन्त्र र सामन्तवादको विधिसम्मत तरिकाले अन्त भएको छ। मुलुक पुँजीवाद हुँदै समाजवाद उन्मुख भएको छ। केन्द्रीयकृत राज्य व्यवस्थाबाट सङ्घीय व्यवस्थामा मुलुक रूपान्तरित भएको छ। सबै खाले भेदभावको अन्त्य भई जनता आफ्नो संस्कृति, परम्परा, मूल्य र मान्यताको संरक्षणको लागि स्वतन्त्र र सक्षम भएको छ।
बहिष्करणमा परेका र पारिएका समेत राष्ट्रिय मूल प्रवाहमा आएका छन्। समानुपातिक र समावेशीकरण लोकतन्त्रको स्थापना भएको छ। जनता आफ्नै प्रतिनिधि मार्फत शासन गर्न सक्षम भएका छन्। सबै किसिमका शोषणबाट मुक्त हुने अधिकारको बाटो खुलेको छ। राजनैतिक रूपमा नेपालमा सामन्ती व्यवस्थाका आधारहरू भत्किसकेका छन् र पुँजीवादी व्यवस्था कायम भएको छ। आर्थिक, सामाजिक र राजनीतिक आधारमा यो नेपाल राष्ट्रको युगीन परिवर्तन हो। तर विकसित देशहरूका तुलनामा नेपाल सामाजिक र आर्थिक रूपले धेरै पछाडि परेको छ। अहिले नेपाल अति कम विकसित देशहरूमा पर्दछ। नेपाल यति धेरै पछाडि पर्नुको मुख्य कारण लामो समयसम्म कायम रहेको सामन्ती वर्णाश्रम व्यवस्था, नेपाली पुँजीपति वर्गको सामन्त वर्गसँग रहेको गठबन्धन तथा वैदेशिक एकाधिकारवादी पुँजीवादी सरकारले नेपालको आन्तरिक मामिलामा गरेको हस्तक्षेपहरू, युवाहरूको विदेश पलायन, लामो समयसम्म सुस्त गतिमा जारी पुँजीवादी क्रान्ति तथा माओवादी युद्धका अराजक र व्यक्ति हत्यामा केन्द्रित ध्वंसात्मक र क्रियाकलापहरू रहेका छन्। अहिले नेपाली समाज पुँजीवादीकरणमा सामेल भइसकेको छ। विक्रम सम्वत 2060 को जनगणना 68 को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,64,94,504 रहेको छ। जनगणनाले करिब 1 करोड 17 लाख जनसङ्ख्या ज्यालादारी श्रममा संलग्न रहेको देखाएको छ। त्यस्तै श्रम शक्तिमध्ये निजामती कर्मचारी, शिक्षक, प्राध्यापक, सेना र प्रहरी आदिमा रहेको सङ्ख्या करिब 6 लाख छ भने सङ्गठित निजी क्षेत्रमा करिब 14 लाख 14 लाख र वैदेशिक रोजगारीमा करिब 30 लाख जनसङ्ख्या रहेको छ। यसका साथै भारतका विभिन्न भागमा आफ्नो श्रम शक्ति बेचेर जीवन निर्वाह गर्न नेपालीहरूको सङ्ख्या करिब 30 लाख मानिएको छ। देवेन्द्र ठाकुर केन्द्रीय महासचिव हिन्दू स्वयंसेवक संघ एवं अध्यक्ष विश्व संवाद केन्द्र तथा प्रकाशक हिमाल दृष्टि खबर पत्रिका, हिन्दू स्वयंसेवक संघ नेपाल।